आजको भिडियोमा हामी अटोक्याडमा एकदमै सजिलो तरिकामा डाइनामिक डबल डोर कसरी बनाउने यसको बारेमा कुरा गर्छौँ। अहिले मैले यहाँ हेरेँ भने हाम्रो यहाँ एउटा प्लानमा हामी यहाँ डाइनामिक डबल डोर राखेका छौँ। फर्स्टमा मैले यसको लेन्थ नापेँ भने यसको लेन्थ भनेको हाम्रो कति छ भन्दाखेरि 4 फिट छ। सो हामी अहिले यो भिडियोमा चाहिँ 4 फिटको एउटा डाइनामिक डबल डोर बनाएर हेर्नेछौँ। त्यसको लागि सिम्पली तपाईँले फर्स्टमा एउटा लाइन कमान्ड लिनुहोस्। लाइन कमान्ड लिएर अर्थो मोड अन गर्नु होला। अर्थो मोड अन गरेर लाइन कमान्ड लिइसकेपछि तपाईँले फर्स्टमा 3 इन्चको एउटा लाइन ड्र गर्नु। त्यसपछि माथितिर 1.5 इन्च, फेरि लेफ्टतिर 1.5 इन्च, फेरि माथितिर 1.5 इन्च नै, फेरि लेफ्टतिर 1.5 इन्च आउनुहोस्। यति आइसकेपछि फेरि तलतिर 3 इन्च। अब यो सेप बनाइसकेपछि तपाईँले अब डोरको लेन्थ कति छ, हाम्रो डोरको लेन्थ भनेको 4 छ, 4 फिट छ। 4 फिट छ भने चाहिँ अब तपाईँले यहाँबाट चाहिँ 4 फिटको एउटा लाइन ड्र गर्नु। सो 4 फिटको लाइन ड्र गरिसकेपछि अब हामीले यही सेपलाई चाहिँ हामीले यतातिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई चाहिँ बनाउनुपर्छ। त्यसको लागि सिम्पली हामी के गर्छौँ भन्दा मिरर कमान्ड युज गर्छौँ। एमआई इन्टर हान्नुहोस्। एमआई इन्टर हानेर यसको सेन्टर लाइनबाट यसलाई चाहिँ माथितिर ड्र्याग गर्नुहोस्। त्यसपछि नो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि सेन्टर लाइनमा बनाइसक्यौँ र यो बिचको लागि चाहिँ हामी के गर्छौँ यसलाई हामी डिलिट गरिदिन्छौँ। अब यो बिचको स्पेस भनेको चाहिँ हाम्रो 3 फिट 6 इन्च छ। यदि हामीले सिङ्गल डोर बनाएको भए हामी सिम्पली के गर्थ्यौँ भन्दाखेरि हामी मल्टी लाइन लिन्थ्यौँ, एमएल इन्टर गर्थ्यौँ र जस्टिफिकेसनमा हामी 0 क्लिक गर्थ्यौँ। त्यसपछि हाम्रो स्केलमा हामी कति राख्थ्यौँ भन्दाखेरि 1.5 राख्थ्यौँ, 1.5 इन्टर। र हामी सिम्पली के गर्थ्यौँ भन्दा यसको सेन्टर लाइनबाट माथिपट्टि हाम्रो यो लेन्थ बराबरकै, यो लेन्थ भनेको छ हाम्रो 3 फिट 6 इन्च। सो हामी के गर्थ्यौँ भन्दाखेरि 3 फिट 6 इन्च हान्थ्यौँ, इन्टर स्केप होइन। सो अब हामी सिम्पली के गर्थ्यौँ भन्दाखेरि आर्क लिन्थ्यौँ। आर्क लिएर यो फर्स्ट पोइन्टको हाम्रो यो भयो, सेकेन्ड पोइन्टको यो भयो र थर्ड पोइन्ट भनेको हाम्रो यो भयो। सो यसलाई क्लिक गरेर हामी के गर्छौँ भन्दाखेरि सिङ्गल डोर बनाउँथ्यौँ। सिङ्गल डोर त इजी तरिकामा बनाउँ, तर अहिले हामीले कुन डोर बनाउन लाग्यौँ, हामीले डबल डोर बनाउन लाग्यौँ। अब डबल डोर बनाउनको लागि हामी सिम्पली के गर्छौँ भन्दाखेरि फर्स्टमा यसलाई डिलिट गरौँ। अब हामी माथिपट्टि कति जान्छ भन्दाखेरि यसको ट्याक्क आधा, 3 फिट 6 इन्चको आधा। सो 3 फिट 6 इन्चको आधा भनेको कति भयो हाम्रो 1 फिट 9 इन्च भयो। सो हामी के गर्छौँ भन्दाखेरि अब मल्टी लाइन एमएल इन्टर, ठिक छ। जस्टिफिकेसनमा तपाईँले अब 0 नै लेख्नु पऱ्यो अनि हाम्रो स्केलमा कति राख्नु पर्यो तपाईँले 1.5 नै राख्नु पऱ्यो, इन्टर। अब के गर्नु पऱ्यो भन्दाखेरि यसको सेन्टर लाइनबाट, सेन्टरबाट यसको माथि कति जानु पऱ्यो, माथि भनेको 3 फिट 6 इन्चको ट्याक्क आधा भनेको हाम्रो 1 फिट 9 इन्च जानु पऱ्यो, इन्टर स्केप। अब त्यस्तै यतापट्टि पनि के गर्नु पऱ्यो, यतापट्टि पनि हाम्रो एमएल इन्टर, फेरि यसको बिचबाट हामी कति जानु पऱ्यो माथि भन्दाखेरि सेम 1 फिट 9 इन्च इन्टर स्केप। तलपट्टिको 4 फिटको लाइनलाई तपाईँले डिलिट नगर्नु होला, किनकि हामीले यसको सेन्टर पनि चाहिन्छ नि त। सो अब हामीले आर्क लिने बेला के गर्नु पऱ्यो भन्दाखेरि हामीले आर्क लिनु पऱ्यो। आर्क लिएर थर्ड पोइन्ट भनेको के हुनुभयो यसको हाम्रो मिड पोइन्ट, यसमा क्लिक गर्नुहोस्, मिड पोइन्टमा क्लिक गर्नुहोस्। त्यस्तै यताबाट पनि अब आर्क लिनुहोस्, आर्क लिएर यो पोइन्ट, यो पोइन्ट र तल हाम्रो तलको मिड पोइन्टमा क्लिक गर्नुहोस्, ठिक छ। सो यो गरिसकेपछि अब बिचको लाइनलाई डिलिट गरिदिनुहोस्। यो भनेको हाम्रो के भयो भन्दाखेरि हाम्रो डाइनामिक डबल डोर भयो। सो यसरी हामी के गर्छौँ भन्दाखेरि डाइनामिक डबल डोर चाहिँ ड्र गर्छौँ। अब सिम्पली यसलाई तपाईँले कपी गर्नुहोस्, सिओ इन्टर कपी यसको रेस्पेक्टमा गर्नुहोस् र अब यसलाई यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। अब अर्थो मोड अफ गर्नु होला। अर्थो मोड अफ गरेर सिम्पली तपाईँले अब यसलाई चाहिँ यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्, ठिक छ। सो यसरी हामीले के गर्यो भन्दाखेरि 4 फिटको हामीले डाइनामिक डबल डोर चाहिँ बनायौँ। सो नेक्स्ट भिडियोमा हामी अटोक्याडको अरू कुनै टपिकको बारेमा कुरा गर्छौँ। So see you next video.